सक्सेस भनी गोली हान, सक्सेस भनी गोली हान, सक्सेस भनी गोली हान, सक्सेस भनी गोली हान।
जिन्दाबाद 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 जिन्दाबाद।
पुगेन भएन फर्केको।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद।
प्राणभन्दा प्यारो छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सक्सेस भनी गोली हान, सक्सेस भनी गोली हान। गोली खान तयार छु। सक्सेस भनी गोली हान, गोली सक्सेस भने गोली हान, सक्सेस भने गोली हान,
गोली खान तयार छौँ। गोली खान तयार छौँ।
सक्सेस भने गोली हान, सक्सेस भने गोली हान, सक्सेस भने गोली हान,
गोली खान तयार छौँ। गोली खान तयार छौँ। गोली खान तयार छौँ।
सक्सेस भने गोली हान,
गोली खान तयार छौँ।
दर्शकवृन्द, यति बेला सिंहदरबारको पश्चिमी गेटमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नका लागि आएको भिडलाई नेपाल प्रहरी सशस्त्र प्रहरी बलले चाहिँ तितर भितर पारिसकेपछि अहिले यहाँको माहौल केही तनावग्रस्त देखिएको छ र यो बीचमा प्रहरीले यो जुलुसमा आएका प्रदर्शनकारीहरूलाई लाठीचार्ज पनि गरेको छ। प्रदर्शनकारीहरूले ढुङ्गा वर्षाएपछि नेपाल प्रहरी सशस्त्र प्रहरीमाथि उनीहरूले पनि लाठीचार्ज गरेको थियो। झडपको स्थिति अहिले देखिएको छैन, तर यो माहौल तितर बितर भइरहेको छ। यहाँ अहिले राजतन्त्र र नारायणहिटी खाली गर लगायतका नाराहरू चाहिँ लागिरहेको छ। सिंहदरबार अगाडिको यो सम्पूर्ण क्षेत्र अहिले प्रदर्शनमय भएको छ भने यहाँको सवारी आवागमन पनि माइतीघर उतादेखि र यो न्यू प्लाजा अगाडिदेखि यहाँको सम्पूर्ण यातायात आवागमनलाई ठप्प पारिएको छ। अहिले यहाँको माहौल एकदमै तनावग्रस्त अवस्थामा छ। ठुलो सङ्ख्यामा नेपाल प्रहरी सशस्त्र प्रहरी बलको टिम चाहिँ यहाँ परिचालित छ। प्रदर्शनकारीहरूले यति बेला यो प्रहरीबाट या त सुरक्षा निकायबाट आफूमाथि दमन भएको भनेर उनीहरूले भनिरहेका छन्। नेपाल प्रहरी सशस्त्र प्रहरी बलले त्यसको यहाँ चाहिँ भिडलाई कन्ट्रोलमा लिने या त त्यस भिडलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। यति बेला यहाँ राजतन्त्र फर्काउनुपर्छ, राजसंस्था पुनर्बहाली हुनपर्छ, गणतन्त्र खारेज हुनुपर्छ लगायतको नाराहरू लागिरहेको छ। यो भिडमा हामीले तपाईँलाई सिंहदरबारको पश्चिमी गेटको यो प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। यहाँ ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू सहभागी रहेका थिए। यो सिंहदरबारको पश्चिमी गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणका लागि उनीहरू उपस्थित भएका हुन्। तर यहाँबाट त्यो निषेधित क्षेत्र भएका कारणले गर्दाखेरि प्रहरीले प्रवेशमा रोक लगायो र त्यो अवरोधलाई चिर्दै पनि प्रदर्शनकारीहरू अगाडि बढ्न खोजेपछि यहाँ झडप भएको हो र झडपमा केही व्यक्तिहरूलाई प्रहरीले लाठीचार्ज गरेको छ। केही व्यक्तिहरूको टाउकोमा गम्भीर चोट लागेको छ भने उनीहरूलाई अहिले अस्पतालमा लगेर भर्ना गरिएको, उपचार भइरहेको भन्ने पनि जानकारी आएको छ। यो प्रदर्शनको नेतृत्व गरिरहेका व्यक्तिहरूसँग हामीले कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ नेपाल सरकारबाट यो दमन भएको गृहमन्त्रीको राजीनामा समेत उनीहरूले माग गरेका छन् भने उनीहरूले चाहिँ यो सरकार तर्सिएको, अहिलेको यो व्यवस्था विरोधी गतिविधि भइरहेको पछिल्लो समयमा अहिले यो केपी शर्मा ओलीको सरकार असफल भएको भन्ने उनीहरूको जुन धारणा छ त्यसका माथि टेकेर उनीहरूले चाहिँ हाम्रो प्रदर्शनबाट सरकार तर्सिएको या त सरकार डराएको भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन् र यो भिडलाई अहिले तितर बितर बनाउने काम अलिकति भएको छ भने केही व्यक्तिहरू पृथ्वीनारायण शाहको शालिगमा पुगेर माल्यार्पण गर्ने कार्यक्रम पनि अहिले भइरहेको छ। मूलत पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नका लागि 108 फिट लामो सयपत्री माला उनिएर यो पृथ्वीनारायण शाहको यो र्यालीमा सहभागीहरूले चाहिँ त्यो ल्याएका थिए र त्यो चाहिँ पृथ्वीनारायण शाहको शालिगसम्म पुग्न नपाउँदै यही बिचमा प्रहरीको अवरोधकै बिचमा तानातानको अवस्था आइसकेपछि त्यो त पूर्णतः त्यो काम नलाग्ने अवस्थामा भयो र त्यो 108 फिट लामो मालालाई चाहिँ उनीहरूले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न सकेनन्। अहिले केही व्यक्तिहरूले त्यहाँ सामान्य फलफुलले चाहिँ माल्यार्पण गरिरहेको छ। तर यो गम्भीर घटना भएको र यो निन्दनीय घटना भएको भन्दै प्रदर्शनमा सहभागीहरूले चाहिँ नेपाल सरकारले माफी माग्न पर्ने, यसको चाहिँ प्रधानमन्त्रीले जवाब दिन पर्ने लगायतका कुराहरू चाहिँ उनीहरूले उठाइरहेका छन्। ठुलो सङ्ख्यामा असन्तुष्टिहरू व्यक्त भइरहेको छ। यहाँ शान्तिपूर्ण तरिकाले आस्थाको केन्द्र नेपाल एकीकरणको नायक पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने जस्तो एउटा ऐतिहासिक कदम या त महत्त्वपूर्ण कदमका बेला नेपाल प्रहरीले आफूमाथि दमन गरेको यो चाहिँ निन्दनीय भएको भनेर उनीहरूले चरम असन्तुष्टि पनि जनाइरहेका छन्। यो घटनाको घोर भर्त्सना गर्दछौँ भनेर पनि भनेका छन्। केही बेर अघि मात्रै लाठीचार्ज भएपछि या त प्रहरीमाथि पनि ढुङ्गा चार्ज भइसकेपछि यो चाहिँ माहौल नियन्त्रण बाहिर गएको थियो। तर अहिले यो ठुलो सङ्ख्यामा खटिएको सुरक्षाकर्मीको टिमले यो माहौललाई चाहिँ नियन्त्रणमा लिने प्रयास गरेको छ भने ठुलो सङ्ख्यामा रहेका प्रदर्शनकारीहरूमध्ये आधा त अहिले तितर बितर भइसकेको छ भने केही चाहिँ फर्किसकेका छन् र केही नेतृत्वकर्ताहरू या त केही व्यक्तिहरू चाहिँ अहिले यहाँ सामेल छन्। यो भिडमा राजतन्त्र पुनर्बहाली, नारायणहिटी खाली गर लगायतका नाराहरू घन्किरहेका छन्। हामीले यो सिंहदरबारको पश्चिमी गेटबाट तपाईँलाई प्रत्यक्ष दृश्य देखाइरहेका थियौँ। दर्शकवृन्दहरू, हामीले चाहिँ सिंहदरबार पश्चिम गेटबाट यो तपाईँहरूलाई चाहिँ प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। अहिलेको यो भिड केही असामान्य बने पनि अब सामान्यतिर जाँदैछ। यहाँ सबै चाहिँ
लक्ष्मी
सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ।
माइती घर जान्छ रे, माइती घर।
अब यहाँबाट चाहिँ यो पश्चिमी गेटबाट प्रदर्शन माइतीघर पुग्ने भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यहाँ गएर खास गरी यो कार्यक्रमलाई चाहिँ चर्चित अभिनेत्री मनिषा कोइराला, त्यसै गरी पूर्व डिआइजी अहिलेका सामाजिक अभियन्ता रमेश खरेल अनि अनुराधा कोइराला, रुक्माङ्गद कटुवाल लगायतका केही व्यक्तिहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। त्यो कार्यक्रम नै हुन पाएन र उहाँहरूले पनि सहज तरिकाले माल्यार्पण गर्न पाउनु भएन भन्ने खालको गुनासो छ। अधिकांश व्यक्तिहरूले चाहिँ पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पाएनौँ, त्यस कारणले गर्दाखेरि हामी सरकारको घोर भर्त्सना गर्दछौँ। हाम्रो एउटा सामान्य शान्तिपूर्ण र्यालीमा पनि सरकारले अवरोध गर्न खोज्यो, गृहमन्त्रीले दमन गर्न खोज्यो भनेर चाहिँ उहाँहरूले चरम असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। यति बेला यो भिडभाड, तितर बितर भएको भिडभाड चाहिँ केही एकीकृत भएर चाहिँ माइतीघर गएर त्यहाँ चाहिँ कुन सभामा परिणत हुने खालको सम्भावना हामीले देखिरहेका छौँ। अहिले सिंहदरबार अगाडि ठुलो सङ्ख्यामा चाहिँ प्रहरीहरू परिचालन गरिएको छ भने यो क्षेत्रबाट भएर आवागमन हुने सवारी साधनहरूलाई यहाँ निषेध गरिएको छ। यहाँ अहिले चाहिँ पृथ्वीनारायण शाहको यो र्यालीमा सहभागी र सुरक्षाकर्मीको बाक्लो सङ्ख्या मात्रै यहाँ देख्न सकिन्छ।